हामी पढ्छौँ यर्मियाको पुस्तक 9 अध्यायको 23 पदमा। यहाँ घमण्डको विषयमा परमेश्वरले भन्नुभएको छ। यहाँ लेखिएको छ, परमप्रभु भन्नुहुन्छ, ज्ञानी मानिसहरूले आफ्नो ज्ञानमा घमण्ड नगरोस्, बलियाले आफ्नो बलमा घमण्ड नगरोस्, धनीले आफ्नो धनमा घमण्ड नगरोस्। यस प्रकारले लेखिएको छ। परमेश्वरका जनहरू, पवित्र जनहरू जो प्रभु यीशु मसीहको रगतले धोइएका, शुद्ध पवित्र पारिएका छन्। जस्तो प्रभु यीशु मसीहले भन्नुभयो मत्ती 5 अध्यायको 48 पदमा, तिमीहरूका स्वर्गीय पिता जस्तो सिद्ध हुनुहुन्छ तिमी पनि त्यस्तै सिद्ध हौ, प्रभु यीशु मसीहले भन्नुभयो। हामी हेर्छौँ उत्पत्तिको किताब 1 अध्यायको 26 पदमा परमेश्वरले जब मानिसलाई बनाउनु भयो, परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा आफ्नै समानतामा बनाउनु भयो। यसकारण परमेश्वर चाहनुहुन्छ परमेश्वरको लोकहरू जो पवित्र पवित्र जनहरू घमण्डी भएको परमेश्वरले मन पराउनुहुन्न, हैन? अनि यहाँ लेखिएको छ 9 अध्यायको 23 पदमा, ज्ञानी मानिसहरू आफ्नो ज्ञानमा घमण्ड नगरोस्, बुद्धिमानहरूले आफ्नो बुद्धिमा घमण्ड नगरोस्, बलवानहरूले पनि आफ्नो बलमा घमण्ड नगरोस्, धनवानहरूले पनि आफ्नो धनमा घमण्ड नगरोस्। किनभने यो धन, यो बुद्धि, ज्ञान, हैन, यो बल शक्ति के हो, सबै एक दिन क्षणिक समयको लागि मात्रै हो। किनभने एक दिन सबै कुरो यो बितेर जान्छ, डिलिट भएर जान्छ, हैन? आफू मरेर जानु अघि नै यो सबै कुरा डिलिट भएर जान्छ, हैन? यसलागि यो क्षणभरको मात्र हो। यसलागि परमेश्वरको छोराछोरीहरूले घमण्ड गरेको परमेश्वरले मन पराउनुहुन्न, अनि परमेश्वरको जनहरूले घमण्ड गरेको सुहाउँदैन पनि। 24 पदमा लेखिएको छ, तर जसले घमण्ड गर्छ त्यसले मलाई चिनेको र बुझेको छ भनी घमण्ड गरोस्, किनकि मेरो प्रेम अटुट छ र मेरो काम ठिक र न्यायी छ। यिनै कुराहरूमा म प्रसन्न छु, म परमप्रभु बोलेको छु। यस प्रकारले लेखिएको छ, हैन? यदि घमण्ड गर्ने नै हो भनेदेखि चाहिँ यसरी घमण्ड गर, मैले सत्य जीवित परमेश्वरलाई चिनेको छु। आज प्रभुको छोराछोरीहरूले कसरी प्रभुलाई प्राप्त गरे? न कोही कोसिस गरेको थियो, न कोही प्रयास गरेको थियो, न धन दौलत रुपियाँ पैसा खर्च गरेको थियो, न आफ्नो बुद्धि ज्ञान लगाएको थियो, न आफ्नो बल लगाएको थियो। तर प्रभु यीशु मसीहले नै आफ्नो लोकहरूलाई खोज्दै आउनुभयो, हैन? प्रभु यीशु मसीहले भन्नुभयो यूहन्ना रचित सुसमाचार 15 अध्यायको 16 पदमा, तिमीहरूले मलाई चुन्यौ, मैले तिमीहरूलाई चुने। प्रभु यीशु मसीहले नै हामीलाई खोज्नुभयो, हैन? अनि हामीलाई भेटाउनुभयो, अनि हामीलाई चुनेर प्रभुले, हैन, चुनेर छानेर हामीलाई परमेश्वरले निकाल्नु भएको छ, हैन? यसलागि परमेश्वर जस्तो पवित्र हुनुहुन्छ त्यस्तै प्रभुका जनहरू पवित्र भएको परमेश्वर चाहनुहुन्छ। अनि घमण्ड गर्नु छ भने चाहिँ, हैन, प्रभुको लोकहरूले यसैमा घमण्ड गर्नु सुहाउँछ कि मैले सत्य जीवित पवित्र परमेश्वरलाई पाएको छु। अनि सत्य जीवित पवित्र परमेश्वरलाई पाउनु, हैन, कति गर्वको कुरा हो, कति खुसीको कुरा हो। सुन चाँदी रुपियाँ पैसा धन दौलत मुगा मोती भन्दा पनि, हैन, कति बहुमूल्य कुरो जो आज हामीले पाएका छौँ प्रभु यीशु मसीह। जसले प्रभु यीशु मसीहलाई चिनेको छ, विश्वास गरेको छ, उसले सत्य जीवित पवित्र परमेश्वरलाई चिनेको छ। यसलागि हामीले घमण्ड गर्नु यसैमा हामीलाई सुहाउँछ कि प्रभुमा हामीलाई घमण्ड गर्नु सुहाउँछ। दोस्रो कोरिन्थी यहाँ लेखिएको छ, दोस्रो कोरिन्थी 10 अध्यायको 17 पदमा पनि, हैन, यहाँ यस प्रकारले लेखिएको छ, घमण्ड गर्नेले परमेश्वरमा घमण्ड गरोस्, हैन, घमण्ड गर्नेले परमेश्वरमा घमण्ड गरोस् भनेर यस प्रकारले लेखिएको छ दोस्रो कोरिन्थी 10 अध्यायको 17 पदमा, हैन। अनि त्यहाँ 18 पदमा हामीले पढ्यौँ भनेदेखि त्यहाँनिर लेखिएको छ, दोस्रो कोरिन्थी 10 अध्यायको 18 पदमा लेखिएको छ, कसैले म राम्रो छु भन्दैमा ऊ राम्रो हुने होइन। कसैले आफ्नो सराहना गर्छ, आफ्नो बढी बढाइ गर्छ, तर ऊ कहिले पनि राम्रो हुँदैन, हैन? कहिले पनि ऊ राम्रो हुँदैन। 18 पदमा लेखिएको छ, किनभने त्यो त क्षणभरको लागि मात्रै हो। आज म कति सुन्दर छु म भनेर कसैलाई घमण्ड गर्छ भने त्यो सुन्दरता एक दिन के हुन्छ, चाउरी परेर जान्छ, हैन? म यस्तो धनी हुँ भनेर त्यसमा हामी घमण्ड गर्छौँ भने त्यो धन पनि एक दिन, है, हितोपदेश 23 अध्यायको 4 पदमा लेखिएको छ, त्यो धनको पनि पखेटा लाग्छ, त्यो पनि उडेर जान्छ, हैन? यदि त्यो धन सम्पत्ति पखेटा लाग्दैन र उडेर गएन भने आफू त जानै पर्छ, हैन? पखेटा लाग्छ, त्यो धन सम्पत्ति रुपियाँ पैसा सबै छोडेर जानुपर्छ। अनि बलवान छ, शक्ति छ, बल छ, हैन, भने पनि त्यो बल शक्तिहरू के हुन्छ, बुढो भएपछि, हैन, ठुलो ठुलो ठुलो, हैन, भारीहरू उठाउने, उचाल्ने, पछार्ने गर्ने कति यस्ता वीरहरू छन्, हैन, बलवानहरू छन्। तर एक दिन यस्तो समय आउँछ जसले एक गिलास पानी पनि उठाउनु साह्रो पर्छ। बुढो हुँदै गएपछि किसिम किसिमको रोग लाग्छ, हैन, एक गिलास पानी उठाउनु पनि नसक्ने हुन्छ। बुद्धिमान पनि आफ्नो सबै बुद्धिहरू डिलिट भएर जान्छ, हैन? आफूले राखेको कुरा आफूलाई थाहा हुँदैन, त्यो बुद्धि त्यो ज्ञान कहाँ पुग्छ पुग्छ, हैन? आफूले राखेको कुरा आफूलाई थाहा हुँदैन। यसलागि परमेश्वरले भन्नुभएको छ, बुद्धिमानले आफ्नो बुद्धिमा घमण्ड नगरोस्, अनि बलवानले पनि आफ्नो बलमा घमण्ड नगरोस्, धनवानले पनि आफ्नो धनमा घमण्ड नगरोस्। हामीले यहाँ हेर्छौँ, दानियलको किताबमा पनि हामी देख्छौँ 4 अध्यायको 29-30 पढ्दै जानुभयो भने तपाईँले थाहा पाउनुहुन्छ। त्यहाँनिर नबूकदनेसर राजा उसले अनुभव गरेको थियो कि शद्रक, मेशक, अबेदनगो, दानियल यिनीको परमेश्वर चाहिँ सत्य जीवित पवित्र परमेश्वर हुनुहुन्छ भनेर उसले थाहा गरेको, अनुभव गरेको। तर पनि उसले, हैन, यहाँनिर हामी पढ्दै गयौँ भने यहाँ कतिमा 4 अध्यायको दानियलको किताब 4 अध्यायको 29 पदमा तपाईँले पढ्दै जानुहोस्। आफ्नो दरबारको माथि कौसीमा ऊ, हैन, घुमिरहेको हुन्छ, टहलिरहेको हुन्छ। त्यति बेला नै उसले हेर्छ बाबेल सहर कस्तो, हैन, यत्रो ठुलो बाबेल सहर आफै हेर्छ, आफै छक्क पर्छ अनि भन्छ मैले बनाएको, हैन। यस प्रकारको उसको घमण्ड आउँछ, किनभने ऊ धनवान थियो, बलवान थियो अनि ज्ञानवान थियो, हैन। धन पनि थियो, ज्ञान पनि थियो, बलवान पनि थियो। मेरो धनले बनाए, मेरो ज्ञानले बनाए, हैन, मेरो बलले बनाए, यस्तै उसको के घमण्ड उसको हृदयमा आउँछ, हैन। जब उसले यस्तो प्रकारले घमण्ड गरेर आफूलाई एकदम उचालिरहेको हुन्छ, आफ्नो प्रशंसा गरिरहेको हुन्छ, अचानक त्यति बेला स्वर्गबाट फेरि आउँछ यस्तो आवाज आउँछ, 7 वर्षसम्म तिमी अब, हैन, आफ्नो सिंहासनबाट तिमी एकदम आउट हुनेछौ, तिमी जङ्गलमा गएर जङ्गली पशुसित तिमी बस्नुपर्छ, अनि तिमीले गोरुले जस्तै घाँस खानुपर्छ, मानिसहरूबाट तिमी बहिष्कार हुनुपर्छ, 7 वर्षसम्म तिमी जङ्गलमा बस्नुपर्छ। अनि साँच्चै नै 7 वर्षसम्म नबूकदनेसर राजा जङ्गलमा बस्नु पर्यो, जङ्गलमा बस्नु पर्यो, हैन। गाई गोरुले जस्तो घाँस खानु पर्यो, जङ्गलको के के खायो खायो, 7 वर्षसम्म घाँस खानु पर्यो, हैन, त्यो खोलाको धमिलो पानीहरू खानु पर्यो, के के खायो खायो। अब यस्तो पग्ला जस्तो भएर त ऊ निस्केको, पग्ला भएपछि मान्छे कहाँ बस्छ र? कति घरको मान्छे समाउनु खोज्छ, राख्नु खोज्छ, तर कतिजना त भागिहिँड्छ। अनि मान्छेहरू पनि उसको छेउमा जानु डराउँछ, किनभने उसले जता भए त्यतै वार गर्नु थाल्छ, हैन, टोक्नु थाल्छ, चिथोर्नु थाल्छ, जसले पायो त्यसले हिर्काउनु थाल्छ। यसलाई मान्छे पनि उसको छेउमा जाँदैन। अनि त्यो मान्छे डरलाग्दो हुँदै जान्छ, हैन। अनि 7 वर्षसम्म नबूकदनेसर राजा यस प्रकारले जङ्गलमा बस्नु पर्यो। 7 वर्षसम्म उसले लगाएको लुगाहरू, शरीरमा लगाएको लुगा के 7 वर्षसम्म त्यो लुगाहरू टिक्यो होला र? अनि यहाँनिर हामी देख्छौँ कति 34 पददेखि तपाईँले पढ्दा उसको होस खोलेको छ 34 पदमा। अरे बाप रे, म कहाँ छु?
म के भएँ, हैन? आफ्नो हात खुट्टा पनि हेर्छ, यति लामो लामो नङ्ग्राहरू पनि हेर्छ होला यसरी, हैन? कपालमा छाम्छ यसरी, कति लामो लामो केस दारी जुङ्गा देखेर, हैन? दारी जुङ्गा अब जङ्गलमा त देख्नु त के देख्यो, तर छामेर पत्ता लाग्यो, बाफ्रे बाफ्रे कति लामो लामो दारी जुङ्गा रहेछ, कति लामो लामो नङ्ग्रा रहेछ, नाङ्गै रहेछ। होसमा आयो, होसमा आयो। होसमा आएपछि हैन सबै कुरो याद पनि आयो। उसको घमण्ड अहङ्कार माथि कौसीमाथि टहलिरहेको बेला उसले हैन सबै देखेको कुराहरू, परमेश्वरबाट आएको वचन सबै उसलाई स्मरण हुन्छ। त्यहाँनिर उसले परमेश्वरलाई हैन 35 पददेखि त्यहाँनिर पढ्दै जानु होइन, 34-35 देखि हामी जब त पढ्दै जान्छौँ, उसले परमेश्वरलाई धन्यवाद चढाएको छ। नबूकदनेसर राजाले हैन परमेश्वरलाई धन्यवाद चढाएको छ, होसमा आयो हैन। अनि परमेश्वर हैन परमेश्वरमा फर्किन्छ, होसमा पनि आउँछ अनि समझमा पनि आउँछ, परमेश्वरलाई चिन्छ, परमेश्वरतिर फर्किन्छ हैन। अनि परमेश्वरले उसको सबै राज्यबाट उसको मान्छेहरू ल्याइदिन्छ। अनि त्यो मानिसहरूले हैन मन्त्रीहरू आउँछ, सिपाहीहरू ल्याएर, सिपाहीहरूले अनि सबै उसलाई नुहाई धुवाई गरेर उसको लुगाहरू हैन, अब त्यस्तो त कहाँ लान्छ राजालाई, सबै कुरो लिएर आएको थियो होला, मजाले नुहाई धुवाई गरेर लुगा फाटा लगाएर रथ गाडी ल्याएर रथ गाडीमा लगाएर हैन जस्तो राजा नै बनाएर उनीहरू लगेर राजदरबारमा राखेको छ हैन। त्यहाँदेखि नबूकदनेसर राजा हैन होसमा चेतमा आएको छ। यसलागि हैन पावलले पनि भन्छ पहिलो दोस्रो कोरिन्थी 10 अध्यायको 17 पदमा, घमण्ड गर्नु छ भने प्रभुमा घमण्ड गर्नु हैन। अनि त्यहाँनिर दोस्रो कोरिन्थी 11 अध्यायको 23, 24, 25 पद पढ्दै जाँदाखेरि हैन हामी देख्छौँ त्यहाँ पावलले भन्छ, घमण्ड गर्छौ, म पनि घमण्ड गर्छु। के तिमीहरू ख्रीष्टका सेवक हौ? म पनि ख्रीष्टको सेवक हुँ। यस्तो प्रकारले घमण्ड गर्छ हैन। प्रभुमा घमण्ड गर्नु कति राम्रो कुरा छ। पावलले यस्तै प्रकारले घमण्ड गर्छ प्रभुमा हैन। कस्तो भन्छ उसले, के तिमीहरू ख्रीष्टका सेवक हौ? म पनि हुँ। के तिमीहरूले मात्रै सत्य जीवित परमेश्वरलाई चिनेको छौ? मैले पनि चिनेको छु, म पनि जान्दछु भनेको नि हैन। अनि उसले कस्तो घमण्ड गर्छ। अनि हैन 30 पदमा लेख्छ, आफ्नो कमजोरीमा म घमण्ड गर्छु परमेश्वरमा। यस प्रकारले 30 पदमा अनि भन्छ, पाँचपल्ट मैले कोर्रा खाएँ, 1 कम 40 गरेर मैले 5पल्ट कोर्रा खाएँ, 3पल्ट ढुङ्गाले हानिएँ। अनि भन्छ, जाडोमा म एकदम थरथर काम्दै हिँडेँ, म भोक भोकै हिँडेँ। यस्तो प्रकारले उसले घमण्ड गर्छ हैन, यस्तो प्रकारले घमण्ड गर्छ। म त भोक भोकै हिँडेँ, के तिमीहरू भोक भोकै हिँडेको छौ भनेको नि। म त जाडोमा थरथर काम्दै पातलो लुगा लाएर थरथर थरथर थर काम्दै म यसरी हिँडेको, के तिमीहरू त्यसरी हिँडेको छौ? यस्तो उसको घमण्ड हैन। मैले त 5 खेप कोर्रा खाएँ, 1 कम 40 39 39 कोर्रा गरेर 5 खेप मैले, 3 खेप यहुदीहरूको हातबाट कोर्रा खाएँ, 2 खेप रोमीहरूबाट म पिटिएँ कोर्राले। तिमीहरू यसरी खाएको छौ कोर्रा? उसको घमण्ड यस्तो छ हैन। म भोक भोकै हिँडेँ, तिमीहरू भोक भोकै हिँडेको छौ। घमण्ड गर्नु छ भने यसरी घमण्ड गर्नु भनेर पावलले बताएको छ हैन। अनि यस्तो घमण्डमा कति आशिष छ हैन, कति आशिष छ। जब परमेश्वरले एक गिलास, मत्ती 10 अध्यायको 42 पदमा हैन, एक गिलास चिसो पानीमा परमेश्वरले यस्तो आशिष राखिदिनु भएको छ, इनाम राखिदिनु भएको छ भने झन् प्रभुको निम्ति यति साह्रो दुःख गरेर हैन सेवा गर्नेको लागि इनाम झन् कति होला हैन। यस प्रकारले हैन प्रभुको जनहरूले घमण्ड गरेको एकदम सुहाउँदैन पनि, अनि परमेश्वरले मन पराउँदैन पनि। परमेश्वरले मन पराउनुहुन्छ, जस्तो परमेश्वर सिद्ध हुनुहुन्छ हैन, प्रभुको लोकहरू त्यस्तै सिद्ध भएको परमेश्वरले मन पराउनुहुन्छ।
यूहन्नाको पत्रिका, तेस्रो यूहन्नाको पत्रिका हैन, त्यसमा 4 पदमा लेखिएको छ, मेरो छोराछोरीहरू सत्यमा चलेको त्यो देख्दाखेरि, त्यो सुन्दाखेरि यस्तो आनन्दित म छु, त्योभन्दा आनन्द मलाई केमा हुन्छ? हेर्नुहोस् त, परमेश्वर यति खुसी र यति आनन्द हुन्छ जब परमेश्वरको छोराछोरी सत्यमा चल्छ, हैन। यस प्रकारले परमेश्वर चाहनुहुन्छ परमेश्वरको छोराछोरीहरू घमण्डी नभएको, जस्तो परमेश्वर सिद्ध हुनुहुन्छ त्यस्तै सिद्ध भएको।